हेलो, गुड मर्निङ सम्पूर्णमा। आज फेरि पनि सन्डे, फेरि सन्डे आएछ है, किनभने आज फेरि मैले भ्लग लिएर आएछु नि त। एनिवेज, आज एउटा स्पेसल दिन छ, किनकि आज चाहिँ सिङ्गापुरमा आबद्ध रहनुभएको जति पनि दार्जिलिङ माटोको माया सेवा संस्थाका दिदीबहिनीहरू हुनुहुन्छ, आज एक दुईजनासँग चाहिँ भेटघाटको कार्यक्रम बनाएको छौँ हामीले। हेरौँ को कति जोड्न सक्छौँ, सबैको व्यस्तता त्यस्तै हो।
मलाई है तिनीहरूले बदनाम गरेको।
के भने रुख रेणुका दिदी?
याद आउँछ, गाउँदैन होइन बहिनी, आफ्नो घरको होइन।
त्यही भएर ऊ आँखाभरि आँसु बनाइरहेछ।
को कोलाई याद आउँछ अरे?
बुढा बुढाको याद आइरहेछ।
अर्को।
यसलाई पो
अबै
बहिनी कस्तो याद आउँछ नि हरेक कुरोमा है।
रोइदिएको हो, सुभाष दादाको यादमा रोइदिएको हो। ला साँच्चै रेणुका दिदी टिस्यु पेपर देऊ त।
होइन।
ल सबैजना आज चाहिँ हाम्रो यहाँनिर नयाँ मेम्बरहरू है छ।
Nice to meet you. Thank you.
Nilu, तपाईँको नाम के पो? निलु है, निलु बहिनी है। आज बिहान चाहिँ हामीले बहिनी निलु अनि बहिनी अनामिकासँग चाहिँ भेटघाट गर्न सक्यौँ। तर सबैभन्दा ठुलो मिस्टेक चाहिँ के भएछ भन्दा चाहिँ अनामिकासँग धेरै बेर कुरा गरेर पनि मैले उसको परिचय गराउन नै बिर्सेछु तपाईँहरूसँग, त्यसको लागि एक्सट्रिमली सरी। र दोस्रोपल्ट फेरि म तपाईँहरूलाई अनामिकासँग परिचय गराउने छु, तर पनि तपाईँले अड्कल काट्नुभयो होला सायद।
गएँ त अस्ति। तपाईँ थिए कि थिएन हौ? अँ अँ। उयो माला खाएको हौ यहाँनिर, के हो हामीले माला खाएको? अँ, गीतुको केक काटे के हामीले त्यहाँनिर थाहा भयो?
ए अँ याद छ। नखानु माला।
त्यही त, के साह्रो सबै कुरा एकैचोटि खोज्छ त।
हामी उयो साइड बसेको क्या अन्त। यो साइड स्वस्तिका पनि आएको छैन है स्वस्तिका?
यो साइड त आएको छुइनँ म।
र पद्मा आएको कि पद्मा आउँदा मुस्कान पनि आएको थियो त्यति बेला। गएर खानै। चस्मा छैन भने चाहिँ फोटो खिच्नु हुँदैन। म त पानी लिएर आएको छु। यस्तो यस्तो गर्नुपर्छ नि त यहाँ हेर न, टक्क राख्यो हो। मैले निकालेँ अब। यहाँ स्वस्तिका कस्तो हुन्छ है। भात खाने निउले। भयो भइरहेको स्वस्तिका अरे। ए माछा माछा माछा।
आफै बोकेर चाहिँ तातो घाममा आथा आथा गर्दै फोटो खिच्दैछ। हे भगवान्, यस्तो सिन चाहिँ कसले देख्छ? खिच्यो फोटो? फोटो खिच्यो दिदी? कस्तो खिच्यो?
राम्रो निस्केन नि, स्पिड भयो।
मेरो झोलाको लापत्तै छ, मालिक छैन त्यसको, लिएर आइज जा। आम्मा, क्या गइदियो फेरि। नमस्ते गर। Good girl.
हेर भोक लागेर यहाँ यार यिनीहरू यस्तो भइरहेछ।
ल म फोटो खिच्दैछु, रेडी सबैजना।
दे दो यो लोग को।
रेणुका दिदी त पारस गजमेर जस्तै भयो।
ओ पास मेरो देखा त चस्मा
ल भयो, बेसी फोटो खिच्नु हुँदैन।
आयु घट्छ, आयु घट्छ। मेरो छोरीले सानो छोरीले साह्रो फोटो बेसी खिच्नु हुँदैन आमा, आयु घट्छ।
अब घाममा ताप्पी ताप्पी फोटो खिचेर भिडियो बनाएर घुमेर चाहिँ भोक लागेर हामी चाहिँ भित्र फुड कोर्ट पस्यौँ। यहाँको फुड कोर्ट चाहिँ एकदमै दामी छ क्या, युनिक टाइपको लाग्छ मलाई चाहिँ, एकदमै मनपर्छ यहाँको डिजाइन, दामी छ बबाल। माला खानु गएको आज चाहिँ।
सुँगुर चाहिँ मै खान्छु होइन। रेणुका दिदी कति खानुभयो? कति खानु?
यहाँ हेर है कि त्यो बोल मात्रै ठुलो हो नि यहाँनिर, तँलाई मैले बेसी देख्छु नि, त्यहाँ ल्याङ ल्याङ नगर नि। रे के परे गीतुलाई भनेको, यहाँ बोल मात्रै ठुलो हो, बराबर बाँडेको छु भनेको।
यो चाहिँ क्रुज भनेको चाहिँ अब धेरैले त बुझ्नुहुन्छ होला, कतिले नबुझ्नु होला चाहिँ।
यो भयो।
उहिले नै त्यो टाइटानिक मुभीमा देखाएको थियो नि ठुलो जहाज क्या, त्यस्तै, तर त्यस्तो ठुलो चाहिँ होइन, यो चाहिँ सानो हो। अनि यो हिँड्नुको लागि रेडी छ यहाँनिर।
आमाम पोजिसन चाहिँ जे होस् दामी छ हाम्रो फोटोग्राफरको चाहिँ, के भन्नु अब हो। फोटो खिच्ने मोडलहरू चाहिँ यहाँ हेरिहाल्नु है। फेरि आजको मोडलहरू चाहिँ यो दुईजना हो।
मोमो खानु आँटेको फोटो खिचिदिन्छु, मोमो खानु आँटेको।
ए योहरूलाई त एकपल्ट होइन यार, लडी लडी पो खिच्छ त अन्त। औ लडी लडी लु, औ मोमो, तिमीहरू मोमो खाऊ, मोमो मोमो लु। ऊ यो चाहिँ मोमो को फोटो उयो गर्ने, यो दुईजना चाहिँ खाने हो यहाँ।
के लेखेको हेर, एबिसिडी पढेको?
ए ए हेर त्यहाँ बाजेको, हेर मोमोको लागि, हेर त्यहाँ, हेर मोमोको लागि बाजेको। हट।
भनिन्छ नि, सम्पत्ति कमाइन्छ सकिजान्छ, ज्ञान कमाइन्छ बाढी जान्छ, तर सम्झनाहरू जब कमाइन्छ नि त्यो चाहिँ रहिरहन्छ अरे होइन। अब फेरि यो ठाउँमा हामी फर्केर आउन सक्ला या नसक्ला, तर यो एउटा सम्झनाहरू फोटोमा अनि भिडियोमा कैद गरेर हामीले लगेर जान त सक्छौँ नि त, होइन र?
हामी फेरि बेलुकाखेरि टेका आइपुग्यौँ र हामी फेरि यहाँबाट तिनजना मेम्बरहरूसँग जोडिन सक्यौँ। र आज हामी टोटली पाँचजना नयाँ मेम्बरहरू हामीसँग जोडिन सक्नुभयो र त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद। र बाँकी रहेको दुईजना कि तिनजना चाहिँ आज हामीलाई भेट्नु सक्नु भएन र हामीले एउटा क्लिक लियौँ। आजदेखिको हाम्रो नयाँ मेम्बरहरू उहाँहरू हुनुहुन्छ र योभन्दा अगाडि पनि दुईजना हुनुहुन्थ्यो जसको चाहिँ हामीले फोटो लिनु भुलेछौँ। सबैजना आफ्नो आफ्नो बाटो लागेपछि गीतु र म मात्रै भयौँ। गीतुले हातभरि पैसा मिलाउँदै खै के को लागि पैसा बाँड्दै थियो। अनि आज जोडिनुहुने सम्पूर्ण मेम्बरहरूलाई thank you भन्दै तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। आजको भिडियो यतिमै। Thank you so much, lots of love.